म मेरो तर्फबाट फेरि पनि हाकिम साहबलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज जुन गाउँसभा 15औं गाउँसभा समापन भएर यो अवस्थासम्म हामी आइरहँदा अरुण गाउँपालिकामा सञ्चालित अघिल्लो आर्थिक वर्षका योजनाहरू समापनकै चरणमा पुगिरहेका छन्। लगभग अब 10-12 वटा योजना सबै गन्दा अनुगमनकै क्रममा पनि छन् होला। त्यो एकदमै न्यून योजनाहरू हुन् भन्ने मैले महसुस गरेको छु। र योजना जति पनि हामीले छनौट गरेका थियौँ, छनौट गरेका योजनाहरू हामीले सञ्चालन गर्ने सन्दर्भमा कहीँ कतै केही बाधा अवरोध सिर्जना भयो होला, तर प्रत्येक वडामा र सम्पूर्ण गाउँपालिकामा योजना सञ्चालन गर्दै गर्दा कुनै पनि त्यस्तो अप्ठ्यारो परिस्थिति नभइकन सहज तरिकाले हामीले अवतरण गरेका छौँ। यसका लागि उपस्थित हुनुभएका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, यसैगरी अरुण गाउँपालिकाका सम्पूर्ण कर्मचारीज्यूहरू र अरुण गाउँपालिकामा बसोबास गर्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र बाहिरबाट हामीलाई सुझाव सल्लाहहरू दिनुहुने शुभचिन्तक महानुभावहरू, यहाँहरू सबैजनालाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीले अघिल्लो आर्थिक वर्षका योजनाहरू सञ्चालन गर्ने सन्दर्भमा अघि नै पनि मैले भनिसकेको छु, योजनाहरू लगभग समापन भइसकेका छन् र अनुगमन र भुक्तानीको क्रममा मात्रै केही बाँकी रहेको कारणले गर्दा हामी अघिल्लो आर्थिक वर्षमा योजना कार्यान्वयनको सन्दर्भमा सफल भइसकेका छौँ, यो महसुस मैले गरेको छु। र हामीले जुन आउँदै गरेको 82-83 आर्थिक वर्षको सन्दर्भमा सभाबाट बजेटहरू विनियोजन गरेका छौँ। जति पनि अरुण गाउँपालिका 1 नम्बरदेखि 7 नम्बर वडामा बजेटहरू विनियोजन भएका छन्। यसै गरी गाउँपालिकाका तर्फबाट गौरवका आयोजना भनेर हामीले चाहिँ बजेट विनियोजन गरेका छौँ र यी योजनाहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा यहाँ उपस्थित जनप्रतिनिधिज्यूहरू, कर्मचारीज्यूहरू र अरुण गाउँपालिकावासी सम्पूर्ण आमा बुवा दाजु बहिनीहरूको चाहिँ सबैजनाको उत्तिकै महत्त्वपूर्ण योगदान हुने भएको कारणले गर्दा कार्यान्वयनको सन्दर्भमा यहाँहरू अझै पनि हामीलाई साथ दिनुहुनेछ भन्ने अपेक्षा मैले व्यक्तिगत तर्फबाट राखेको छु। अघि नै यहाँ कुराहरू आइसकेका छन्। कहिलेकाहीँ बस्दै गर्दा आआफ्ना तर्कहरू राख्ने सन्दर्भमा केही तलमाथि हुन सक्छन्। आफ्ना इच्छा व्यक्त गर्ने सन्दर्भमा मैले मेरो इच्छा प्रकट गर्छु, अर्कोजना सदस्यज्यूले उहाँको इच्छा प्रकट गर्नुहुन्छ। त्यही सन्दर्भमा केही कमी कमजोरी र त्रुटिहरू अगाडि भएका थिए होलान्। आगामी दिनहरूमा ती सबै विषयहरूलाई चाहिँ हामीले बिर्सेर आउने योजनाहरू कसरी कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा हामी अवश्य पनि लाग्नुपर्छ। र जुन यो जनप्रतिनिधि र कर्मचारीका बीचका सन्दर्भहरू आउँछन्, फरक पाटोको हेराइ छ। यो फरक पाटोको हेराइका कारणले गर्दा केही समस्या हुने हुन् कि जस्तो महसुस मलाई हुन्छ। किनकि जनप्रतिनिधि र कर्मचारी भनेको नङ र मासुको सम्बन्ध जस्तै हुनुपर्छ। किनकि जनप्रतिनिधिले नीति निर्माण गरेर योजना छनौट गरेर कर्मचारीज्यूहरूलाई पेश गरिसकेपछि अथवा उहाँहरूलाई कार्यान्वयन गर्नु भनेर निर्देशन दिइसकेपछि भनेको कार्यान्वयन गर्ने सन्दर्भमा कर्मचारीज्यूहरू नै अहोरात्र खटेर लाग्नु भएको छ। किनकि हामीले प्रत्यक्ष आँखाले देखेका छौँ, अरुण गाउँपालिकाका योजना सञ्चालन गर्ने सन्दर्भमा यहाँ आफ्ना आफ्ना क्षेत्रका विषयगत शाखाका प्रमुखहरू हुनुहुन्छ, कर्मचारीज्यूहरू हुनुहुन्छ। जुन विषयगत हिसाबले हामीले बजेट विनियोजन गरिन्छ, त्यो विनियोजन गरेका बजेटलाई हामीले कसरी कार्यान्वयन गर्ने, को अगाडि योजना सक्ने भनेर चाहिँ एकदम दाउ छपाई को फर्स्ट हुने भन्ने सन्दर्भमा चाहिँ कर्मचारीहरू लागेर अगाडि बढिरहनु भएको अवस्था र हामीलाई नीति नियमअनुसार काम गरेर हामीले जनप्रतिनिधिहरूले चाहिँ कतिपय व्यवहारिक पाटोलाई हेरेर यसरी जानुपर्छ भन्दै गर्दा पनि नीतिले दिँदैन, नीतिभन्दा बाहिर गएर हामीले काम गरियो भने भोलि समस्या हुन्छ भन्ने सुझाव सल्लाह कर्मचारीज्यूहरूबाट हामीले पाएर चाहिँ जुन यो स्थानीय तह अथवा सङ्घीयता आएसँगै हामी चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा उहाँहरूको सुझाव र सल्लाह अनुसार नै अगाडि बढेको कारणले अहिलेसम्म त्यस्ता अप्ठ्यारा चाहिँ समस्यामा नपरेको भन्ने पनि मलाई महसुस भएको छ। र आगामी दिनकै सन्दर्भमा जति पनि जनप्रतिनिधिज्यूहरूले जो चाहिँ निर्वाचित भएर आउनुभएको छ, निर्वाचित भएर आइसकेपछि सबैजनालाई इच्छा हुन्छ, वडाध्यक्षज्यूहरूलाई मेरै वडामा विकास गरौँ भन्ने हुन्छ, वडा सदस्यज्यूहरूलाई पनि त्यही नै हुन्छ। हामी गाउँपालिका अध्यक्ष उपाध्यक्षले पनि समग्र गाउँपालिकाको हितको लागि काम गर्नुपर्छ, सबै वडा हाम्रा लागि बराबर हुन् भन्ने हिसाबले हेर्दै गर्दा पनि बजेट विनियोजनको सन्दर्भमा कहिलेकाहीँ केही तलमाथि हुन सक्छ र केन्द्रको वडा 3 नम्बर वडा भएको कारणले गर्दा कतिपय व्यवस्थापन कार्यालय व्यवस्थापनदेखि लिएर अन्य व्यवस्थापनको पाटोमा पनि 3 नम्बर वडामा बढी बजेट विनियोजन भएको हुन्छ। त्यो विषयमा यहाँहरू आफैले पनि बुझ्नु भएको छ, यसको बारेमा मैले जानकारी गराइरहनु पर्छ जस्तो मलाई लाग्दैन। र पनि समग्रमा आवश्यकता अनुसार बजेट विनियोजन गर्ने सन्दर्भमा हामी आदरणीय अध्यक्षज्यू लगायत म बसेर एक खालको योजना बनाउँदै गर्दा सबै क्षेत्र समेटेर बनाउनु पर्छ भनेर नै हामी लागेका छौँ। कतिपय विषयमा अझै पनि छुटपुट भएका छन्, हामीले पछि समेट्न सक्ने योजनाहरूलाई पछि समेट्दै पनि लानेछौँ र अति आवश्यक नगरी नहुने कामहरूलाई चाहिँ प्राथमिकताका आधारमा अगाडि बढाएर काम पनि गर्नेछौँ भन्ने पनि यहाँहरूलाई म जानकारी गराउँछु। र उपस्थित चाहिँ जनप्रतिनिधिज्यूहरू जो वडाध्यक्षज्यू लगायत सम्पूर्ण वडाका सदस्यज्यूहरूले गत आर्थिक वर्षका योजनाहरू कार्यान्वयनका सन्दर्भमा आआफ्ना तरिकाबाट लाग्नुभयो, कार्यान्वयनका लागि सहज गर्नुभयो र त्यसका लागि हामीलाई जुन अब योजना अनुगमनकै सन्दर्भमा अनुगमन समितिको संयोजक गाउँपालिकाको उपाध्यक्ष हुने एउटा संवैधानिक अधिकार भएको कारणले गर्दा म चाहिँ अनुगमन समितिको संयोजक भएर टोल बस्ती गाउँमा जाँदै गर्दा त्यहाँका वडाध्यक्षज्यू, जनप्रतिनिधि, स्थानीयवासी सबैजनाले चाहिँ आफ्ना वडामा भएका योजनालाई कार्यान्वयन गर्ने सन्दर्भमा काम कस्तो भएको छ, राम्रो भएको छ छैन र नराम्रो काम भएको छ भने उपाध्यक्षज्यू यो जतिको तति भुक्तानी दिनुहुन्छ कि के गर्नुहुन्छ भनेर प्रश्न पनि गरिरहनु भएको छ। हामीले उहाँले गरेको कामको मूल्याङ्कन गरेर काम गरेर मात्रै हुँदैन, काम चाहिँ सही ढङ्गले र हामीले तोके जति काम गरेको छैन भने उहाँहरूका मूल्याङ्कनहरू घटेर आएका छन्। त्यसै बिचमा चाहिँ जनप्रतिनिधिज्यूहरूको गुनासो पनि आइरहेको छ कि उपभोक्ता समिति चाहिँ मारमा परेको छ, काम थोरै भएको छ, दुःख पाएको छ, भुक्तानी पुरा भएको छैन भन्ने सन्दर्भमा चाहिँ जनप्रतिनिधिज्यूहरूको पनि आपत्ति छ। तर त्यो विषयमा यहाँले पनि सही र गलत के हो भनेर छुट्याएर चाहिँ बोल्नुहुन्छ भन्ने पनि मलाई लागिरहेको छ। र अन्य सन्दर्भमा कर्मचारीहरू जो प्राविधिक फाँटका हुनुहुन्छ उहाँले चाहिँ एकदम कठोर योजनाहरू हुँदै गर्दा सञ्चालन गर्ने सन्दर्भमा अप्ठ्यारो ठाउँमा गएर पनि योजनाहरू सञ्चालन गर्नुपर्ने परिस्थितिहरू हुन्छन्, जस्तै कि सबै योजना सजिला ठाउँमा सञ्चालन भएका छैनन्। साना सिँचाइका योजना सञ्चालन गर्ने क्रममा र हामीले देखेका भोगेका कुराहरू जो चाहिँ चुनौतीकै रूपमा पनि रहेका छन्। जो उपभोक्ता समिति मार्फत गरेका कामहरू छन् ती एकदमै उहाँलाई पनि गाह्रो भएको छ र पनि आवश्यकताको पहिचान गरेर उहाँले चाहिँ हामीलाई आवश्यक हो, यो हाम्रो योजना हो भनेर चाहिँ आफ्ना योजनाहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा, सञ्चालन गर्ने सन्दर्भमा उहाँहरू अप्ठ्यारा भिर पहरा सबैतिर ती रड र सिमेन्ट ढुङ्गा र बालुवा बोकेर गएर चाहिँ निर्माणहरू गर्नुभएको छ। म ती उपभोक्ता समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन्छु र अन्य शाखाको सन्दर्भमा सबैजनाले आफ्नो क्षेत्रबाट आफ्नो चाहिँ जिम्मेवारी पुरा गर्नुभएको छ र ती विषयलाई चाहिँ मध्यनजर गर्दै आगामी दिनमा अझ थप सहज र सजिलो कसरी बनाउने भन्ने सन्दर्भमा सायदै हाकिम साहबले कर्मचारीज्यूहरूको चाहिँ बैठक राखेर त्यहाँ निर्देशन पनि गर्नुहुन्छ होला भन्ने लागेको छ। र आगामी दिनमा अगाडि भएका समस्याहरू के के हुन् र आगामी दिनमा हामी बसेर कसरी सहजीकरण गरेर जाने भन्ने सन्दर्भमा पक्कै पनि यहाँहरूको पनि छलफल हुन्छ र हामी पनि कुनै दिन समय मिलाएर फेरि पनि समीक्षा गरेर गयौँ भनेदेखि अझ सहज हुन्छ भन्ने महसुस मैले गरेको छु। र अन्य विषयमा हामी निर्वाचित भएर यहाँ आइरहँदा लगभग तेस्रो वर्ष समापन भइसकेको छ। अब दोस्रो वर्ष बाँकी छ, 2 वर्ष बाँकी छ। 2 वर्षको सन्दर्भमा हामीले यो वर्षको पनि बजेट विनियोजन गरिसकेका छौँ। कार्यान्वयनको सन्दर्भमा यहाँहरू सबैजनाको उत्तिकै महत्त्वपूर्ण योगदान हुने भएको कारणले गर्दा यहाँहरूको साथ सहयोग हामीले सदैव पाउनेछौँ। हातमा हात र साथमा साथ दिएर अगाडि बढ्नेछौँ। जनप्रतिनिधि र कर्मचारी भनेर दुई पाटो भएर अरुण गाउँपालिका हिँड्ने छैन, किनकि समग्र यो अरुणको परिवार हो, अध्यक्षज्यू हाम्रो अभिभावक हो। हामी सबैले चाहिँ त्यसरी बुझेर गयौँ भनेदेखि हामी पक्कै पनि समस्यामा पर्ने छैनौँ, सहजतामा पर्नेछौँ भन्दै मेरा भनाइहरू समापन हुनुभन्दा अगाडि फेरि पनि सबैजनालाई हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दै मेरा भनाइहरू यही समापन भएको जानकारी गराउँदै म बिदा हुन्छु। हस्, नमस्कार।